हराएको स्पर्श, जसरी बिहानको घाम बादलभित्र लुकेको, जसरी सपनाको फुल चिसो हावामा झरेको। तिमी छौ तर तिम्रो हात छैन, म छु तर मेरो आत्मा खाली छ। स्मृतिको कुनामा अझै तिमी बस्छौ, त्यो हल्का छुवाई, त्यो साँचो मायाले। तर अहिले त्यो केवल कल्पना बनेको छ, जसलाई छुने आँट गर्दा हावा मात्र हातमा पर्छ। कति नजिक थियो यो संसार, तिम्रो स्पर्शले जीवनमा रङ भरेर अब यही संसार सुनसान छ। रङ हराइसकेका छन्, सपनाहरू च्यातिएका छन्, तर म अझै खोजिरहेछु हराएको त्यो स्पर्शलाई, किनभने विश्वास छ यात्रा लामो भए पनि कहीँ न कहीँ कुनै दिन त्यो हराएको स्पर्श फेरि मेरो हातमा फर्केर आउनेछन्। बिरान सडकहरूमा हिँड्दा छायाहरूले मलाई चिच्याउँछन्। हिजोको हाँसो, आजको मौन, यी खाली गल्लीहरूमा बोल्दैनन्। ढलेका फुल, चिसो हावा मेरो मनलाई अझ भारी बनाउँछन्। सपनाको रङ फिक्का भइसकेका छन् र आशाले पनि आँसु पुछेको छ। हरेक पाइला सम्झनाको झ्याल खोल्छ, जहाँ तिमी मेरा हात समाउँदै हिँड्थ्यौ। तर जब त्यहाँ केवल बिरान पथ छन्, जहाँ मेरो मनले तिमीलाई खोज्दछ। साँझको सुनसान छायामा म तिमीलाई पर्खिरहेको छु। बिरान सडकहरू भले शून्य हुन्, तर मेरो मनले तिमीलाई जिन्दै राखेको छ। टुक्रिएका बोटहरू जस्तै मेरो जीवन, जहाँ हरेक चोटले आकार बदल्छ, तर हरेक डालीमा नयाँ पात फुल्ने आशा मुटुको अँध्यारोमा उज्यालो खोज्छ। बितेका यादहरूले माया सिकाउँछन् र हराएका पलहरूले धैर्यता दिन्छ। जसरी हावा टुक्रिएका पात उडाउन सक्छ, मेरो मन पनि दुःखबाट उड्न सिक्छ। टुटेका रडाले अझ बलियो बनाउँछ, जसले फेरि फुल फुलाउने सम्भावना दिन्छ। टुक्रिएका बोटहरू जस्तो जीवन भले अधुरो देखियो, तर पुनर्जन्मको तयारीमा छ। मेरो मन अझै बाँधिएको छैन। टुक्रिएका बोटहरूमा जीवन फुल्ने दिन आउँछ र म फेरि हाँस्दै हिँड्नेछु, सपनाहरूमा विश्वास राख्दै, चोटलाई अँगाल्दै। जीवन के हो? कहिले आँसु बगाउने नदी, कहिले मुस्कान छर्ने घाम। यी दुई बीचको खेलमै त मानिस बाँच्छ। आँसु चोटको साक्षी, पीडाको भाषा, मनको अदृश्य पिञ्जरामा दबिएका वचनहरूको चिच्याहाट जब बग्छ, आत्मालाई हल्का पार्छ। मुस्कान कहिले झुटो आवरण, कहिले साँचो आनन्द, तर यसको चमकले आपसका हृदय उज्यालो बनाउँछ। कस्तो विडम्बना! आँसु ढाक्न मुस्कान प्रयोग हुन्छ, मुस्कान टिकाउन आँसु निल्नुपर्छ। जीवन यही विरोधाभासमा रमाइरहेको छ, तर आँसु र मुस्कानको खेलले हामीलाई बलियो बनाउँछ, अँध्यारोमा आशा देखाउँछ र घाममा छायाको सम्झना गराउँछ। आँसु बिना मुस्कान अधुरो हुन्छ, मुस्कान बिना आँसु बेस्वाद हुन्छ। जीवनको सुन्दरता त यही हो, आँसु र मुस्कानको खेल। छुटिएको जिन्दगीको कथा यति गहिरो छ, जसको आवाज चिच्याएर पनि मौनै सुनिन्छ। सपना टुटेका छर्रा जस्तै हरेक पाइला विखण्डित भइसकेको छ। पर्खाइका लामो रातहरू न आँसु रोक्छन् न निन्द्रा आउँछ। बितेका पलहरूको तस्बिर अझै मनमा, तर वर्तमान शून्यताले भरिएको छ। जसरी नदीका धाराहरू टाढा टाढा बग्छन्, फर्केर कहिले एउटै मुहानमा भेटिँदैनन्। मेरो जिन्दगी पनि त्यस्तै, आधा बाटोमै छुट्टिएको अधुरो कथा बनेको, तिमी बिना समय रोकेको जस्तो लाग्छ र मन यही चोटिल घडीमा अड्किएको। बाहिर दुनियाँले हाँस्दै रमाइरहे पनि मेरो भित्र मात्र मौनको चित्कार छ। तर छुटिएको जिन्दगी अन्त्य होइन, यो अर्को यात्रा हो, पीडाबाट शक्तितर्फ। चोटहरूले सिकाएका छन्, टुटेर पनि उठ्न सकिन्छ र टाढा भएर पनि प्रेम बाँचिरहन सक्छ। छुटिएको जिन्दगी पनि अपुरो मात्र होइन, यो एउटा नसोचेको बाटो हो, जहाँ दुःख र आशाले मिलेर नयाँ अर्थ जन्माउँछ।